सम्पूर्णमा नमस्कार। आज म तपाईहरुलाई चाहिँ लोकसेवा आयोगबाट खुलेको, प्रदेश लोकसेवा होइन, संघीय लोकसेवा आयोगबाट खुलेको विज्ञापनहरुमा चाहिँ कसरी अनलाइन फर्म भर्ने, अनलाइन एप्लिकेसन दिने भनेर चाहिँ हजुरहरूलाई सिकाउँदैछु। हजुरहरू जो कोही पनि हाम्रो युट्युब च्यानल मार्फत पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले चाहिँ सबैभन्दा पहिला के गर्नुपर्छ भने लोकसेवा आयोगबाट खुलेको विज्ञापनहरुमा चाहिँ अनलाइन एप्लिकेसन दिनलाई सबैभन्दा पहिला वेबसाइटमा जानुपर्ने हुन्छ। हजुरहरूले यो psconline1.psc.gov.np मा लगइन गर्ने। यसमा लगइन गरिसकेपछि चाहिँ यसमा लगइन गर्ने। लगइन गरिसकेपछि यो वेबसाइट आउँछ। यो वेबसाइट आइसकेपछि हजुरहरूले यहाँ के गर्ने भन्दाखेरि यसमा क्लिक गर्ने। अनि यहाँ क्लिक गरिसकेपछि सबैभन्दा पहिला हजुरहरूले नयाँ हुनुहुन्छ अथवा पहिला नै आइडी बनाइसक्नु भएको छैन, सुरुमा फर्म भर्दै हुनुहुन्छ भने चाहिँ यो रजिस्टर छ नि, यसमा क्लिक गरेर हजुरहरूले आफ्नो डिटेल, पर्सनल डिटेलहरू भरेर चाहिँ हजुरहरूले आइडी पासवर्ड पाउनुहुन्छ, युजर नेम र पासवर्ड। त्यस पछाडि सबमिटहरू गर्ने हो। हजुरहरूले पहिल्यै फर्म भर्नु भएको छ, हजुरहरूसँग युजर नेम र पासवर्ड छ भने चाहिँ यहाँनिर डाइरेक्ट युजर नेम लगाउने, त्यस पछाडि पासवर्ड लगाउने र त्यस पछाडि यहाँ सबमिट गर्ने हुन्छ है। र यहाँनिर मजाले भनेको छ फर्गट पासवर्ड, पासवर्ड फर्गट गर्नु पर्ने हुन्छ। यहाँनिर यहाँ सबै देखाइएको छ, यसरी यहाँनिर क्लिक गर्ने बित्तिकै देखाउँछ। यहाँनिर पासवर्ड रिसेट म्यानुअल भनेर पनि यहाँ मजाले सिकाइएको छ। र तपाईँहरूले अब नेपालीबाट भर्ने कि इङ्ग्लिसबाट भर्ने यसरी यहाँ देखाइएको हुन्छ अप्सन, केबाट भर्ने हो। त्यस पछाडि हजुरहरूले अब यहाँ नयाँले चाहिँ रजिस्टरमा गएर रजिस्टर गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँहरूले चाहिँ आफ्नो first name, middle name, last name लाउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ के भनेछ भन्दाखेरि हजुरहरूले यो जति पनि स्टार देखाएको छ नि, रेड स्टार, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, यो भर्नै पर्ने हो। त्यो चाहिँ हजुरहरूले आफ्नो फर्स्ट नेम लाउनु होला अनि मिडल नेम लाउनु होला। यहाँनिर लास्ट नेम भनेको आफ्नो थर लाउनु होला। मिडल नेम छ भने लाउनु, छैन भने नलाउनु। त्यस पछाडि युजर नेम, युजर नेम भनेको चाहिँ युजर नेम चाहिँ तपाईँहरूले आफ्नो नाम जे हो त्यही लगाउँदा नि हुन्छ। त्यस पछाडि 1 2 3 3 4 5 अथवा जे थपे हुन्छ। त्यस पछाडि त्यति पनि छैन भने चाहिँ हजुरहरूले आफूले चलाउँदै गरेको इमेल आइडी लगाउनु होला, सजिलो पनि हुन्छ सम्झिनलाई पनि। इमेल आइडी लगाउनु होला। त्यस पछाडि यहाँ डेट अफ बर्थ लगाउनु होला। यो बिएसमा छ, बिएसमा लगाइसकेपछि एडीमा आफै कन्भर्ट हुन्छ, अथवा बिएसएडी मिलाएर लाउनु होला। यसरी यहाँनिर यसरी क्लिक गर्दाखेरि देखाउँछ तपाईँहरू कति सालको हुनुहुन्छ भनेर, यसरी यहाँ देखाउँछ है। यहाँ यसरी देखाएपछि यसरी भर्ने, भरिसकेपछि एडीमा पनि भइहाल्छ। त्यस पछाडि यहाँ हजुरहरू अब जेन्डर के हुनुहुन्छ, मेल फिमेल ओदर के हुन्छ त्यो अप्सनमा क्लिक गर्ने। त्यस पछाडि इमेल आफूले जुन युज गर्दै हुनुहुन्छ लोकसेवा आयोगबाट आउने पासवर्ड, हजुरहरूको फर्म एप्रुभ भएको नभएको चाहिँ आउने नोटिस आउनेमा चाहिँ आफ्नो इमेल लगाउनु होला। त्यस पछाडि मोबाइल नम्बर, मोबाइल नम्बर पनि आफूले युज गरिरहेको मोबाइल नम्बर लगाउनु होला। नेसनल आइडी छ भने लाउनु, छैन भने नलाउनु। अनि त्यस पछाडि सिटिजनसिप नम्बर, नागरिकता नम्बर लाउनु। यहाँनिर जति पनि यो रेड स्टार देखाएको छ चाहिँ इम्पोर्टेन्ट हो, यो भर्ने पनि हुन्छ। त्यस पछाडि सिटिजनसिप इस्यु डिस्ट्रिक्ट भनेर यसरी यहाँनिर क्लिक गर्दाखेरि यहाँनिर देखाउँछ यसरी, नत्र यहाँ हजुरहरूले सर्च गर्दा पनि हुन्छ। त्यस पछाडि सिटिजनसिप इस्यु डेट भनिन्छ, नागरिकताको जारी मिति, यो चाहिँ नागरिकताको ठ्याक्कै पछाडिपट्टि हुन्छ जारी मिति, नागरिकता बनाएको मिति त्यो लगाउने। त्यस पछाडि यहाँ बिएसमा लगाएपछि एडीमा आफै भइहाल्छ, कन्भर्ट भइहाल्छ। त्यस पछाडि सबमिट गर्ने। तर सबमिट गर्नुभन्दा अगाडि चाहिँ के गर्ने भन्दा हजुरहरूले यसरी यहाँनिर जब तपाईँहरूले लगाउनु भएको चाहिँ उतानिर प्रोफाइल भर्दाखेरि त्यही आउँछ, त्यही भएर मिस्टेक नगरिकन यहाँबाट यसरी हजुरहरूले चेक गर्न सक्नुहुन्छ, यहाँ केही मिस्टेक भयो कि छैन कि भनेर यसरी हजुरहरूले चेक गर्न चाहिँ सक्नुहुन्छ है। अनि चेक गरेर सबमिट गर्ने। सबमिट गरिसकेपछि हजुरहरू अब यो ब्याक टु लगइन गर्ने, यहाँनिर फर्किनु पर्ने हुन्छ अगाडि। यहाँ फर्केर चाहिँ अब हजुरहरू यहाँ वेट गर्ने 1-2 मिनट अथवा 1-2 घन्टा, कहिले त छिटै आइहाल्छ, नत्र वेट गर्ने। वेट गरिसकेपछि हजुरहरूले यहाँ युजर नेम र पासवर्ड लगाउने है, लोकसेवा आयोगले दिएको पासवर्ड अनि हजुरहरूले अघि लगाउनु भएको युजर नेम लोकसेवा आयोगले नै उताबाट पठाइदिन्छ युजर नेम र पासवर्ड, त्यही यहाँनिर लगाउने, इमेलमा अथवा मेसेजमा जेमा पनि आउँछ एउटामा। अब यसरी हामीले आइडी पासवर्ड लगाउँछौँ। लगाइसकेपछि अब हामी यसलाई सबमिट गर्ने। यहाँनिर जुन लोकसेवा आयोगले दिएको छ, अथवा तपाईँले पहिला नै फर्म भर्नु भएको छ भने चाहिँ युजर नेम र पासवर्ड हुन्छ, त्यही लगाउने। यहाँनिर लगाएर चाहिँ यहाँ सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गरिसकेपछि सुरुमा यस्तो देखाएको हुन्छ, यहाँनिर कति विज्ञापन भएको छ अनि भ्याकेन्सी कति छ र आफूले कति एप्लिकेसन दिएको छ भनेर चाहिँ यहाँ देखाइएको हुन्छ। यसरी यहाँनिर यो अहिले खुलेको चाहिँ यो भिडियो बनाउँदै गर्दाखेरि खुलेको चाहिँ यो नायब सुब्बाको छ। हजुरहरूले यसरी नायब सुब्बाको यो भर्दाखेरि हुन्छ। यो यसरी खुलेको चाहिँ यहाँ सुरुमै विज्ञापन देखाइएको हुन्छ है, खुल्ने बित्तिकै यसरी। अब यो चाहिँ 10 महिना 20 गतेसम्म छ, 2082 माघ 20 गतेसम्म छ। अनि दोब्बर दस्तुरमा चाहिँ 27 गतेसम्म रहेको छ। यसरी यहाँनिर रहेको छ। अब तपाईँहरू पुरानो पहिला आइडी भरिसक्नु भएको छ, आइडी बनाइसक्नु भएको छ भने त हजुरहरू डाइरेक्ट यहाँ गएर यो तिनवटा धर्कामा जाने, त्यस पछाडि भ्याकेन्सीमा क्लिक गरेर हजुरहरूले फर्म भर्दा भइहाल्छ कुनमा भर्ने हो होइन। यदि अब नयाँ हुनुहुन्छ, नयाँले चाहिँ के गर्ने भन्दा यो my profile भर्नुपर्ने हुन्छ है। यो my profile यहाँ यसरी क्लिक गर्ने, त्यस पछाडि यो माई प्रोफाइलमा पर्सनलमा जति पनि देखाएको छ सबै फुलफिल गर्नुपर्ने हुन्छ। अनि फुलफिल गरेर ओके गर्दै सेभ गर्दै एक्स्ट्रा भर्ने। एक्स्ट्रामा चाहिँ यहाँ के हुन्छ भन्दा यहाँ एक्स्ट्रामा चाहिँ के हुन्छ भन्दाखेरि हजुरहरूले यहाँनिर तपाईँहरूले समावेशी भर्नुपर्ने हुन्छ। यहाँ समावेशी यहाँनिर नोटिस पनि यहाँ मजाले हजुरहरूले हेर्ने। समावेशीमा चाहिँ हजुरहरूले अब यहाँ समावेशीसम्म कुन हो त्यो लगाउने, डकुमेन्ट लगाउने, यो ब्राउजमा क्लिक गर्ने, त्यसरी यहाँ डकुमेन्ट लगाउनु पर्ने हुन्छ। अनि यहाँनिर भनेको छ 400 केबी भन्दा कमको चाहिँ लगाउनु पर्ने हुन्छ भनेको छ। जेपिजी पिएनजी भनेको छ, यो चाहिँ नर्मल क्यामेराले खिचेर लगाउनु होला भनेको छ। त्यसरी नै सेभ गर्ने, सेभ गरिसकेपछि यहाँ तल देखाउँछ। अनि त्यस पछाडि नेक्स्ट गर्ने। त्यस पछाडि यहाँ कन्ट्याक्टमा भर्ने, कन्ट्याक्ट पनि आफ्नो यहाँ देखाएको हुन्छ। हजुरहरूले जति स्टार देखाएको जति इम्पोर्टेन्ट हो यो भर्ने। त्यस पछाडि डकुमेन्ट पनि छ। डकुमेन्टमा चाहिँ यहाँ के भनेको हुन्छ भन्दाखेरि हजुरहरूले आफ्नो फोटोग्राफ अनि साइन, नागरिकता अगाडिको र पछाडिको लाउनु पर्ने हुन्छ। नागरिकताको अगाडि र पछाडिको पनि लाउँदाखेरि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा जेपिजी, पिएनजी, पिएनजी फर्ममा चाहिँ 400 केबी भन्दा कमको भने चाहिँ नर्मल क्यामेराबाट खिच्ने र साइन चाहिँ हजुरहरूले सादा पेपरमा गरेर यहाँ साइन अपलोड गर्नुहोला। अनि फोटो। त्यस पछाडि यहाँ आयो एजुकेसनमा। यहाँ एजुकेसनमा चाहिँ तपाईँहरूले के गर्ने भन्दाखेरि यहाँनिर यो जुन एड देखाएको छ नि यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरेर चाहिँ हजुरहरूले अब यसरी भर्न सक्नुहुन्छ। यहाँ बोर्ड नेम भन्ने चाहिँ तपाईँहरूले के पढ्नु, कुन बोर्डबाट पढ्नु भएको छ यसरी यहाँ देखाउने। तपाईँहरूले चाहिँ अब यहाँनिर त्रिभुवन युनिभर्सिटी यसबाट पढ्नु भएको छ भने त्रिभुवन युनिभर्सिटी, जस्तै अब एचएसइबी, अब यो नायब सुब्बालाई त 12ले पनि हुन्छ। सो एचएसइबी एनइबी के छ त्यो लगाउनु होला, छैन भने त्योभन्दा माथिको छ भने यसरी लगाउनु होला। कुन युनिभर्सिटी अथवा बोर्ड यसरी लगाउने। यहाँदेखि लेभल तपाईँहरूले कति पढ्नु भएको छ, +2, ब्याचलर यसरी लगाउनु होला। अनि त्यसरी फ्याकल्टी, तपाईँहरूले कुन फ्याकल्टी लिएर पढ्नु भएको छ, management, law, forest, Sanskrit, science, education, other, यसरी कुन पढ्नु भएको छ यहाँ देखाइएको हुन्छ। यदि ओदर रहेछ भने ओदरमा क्लिक गरेर गर्ने, छैन भने चाहिँ यहाँ देखाइएकोबाट यसरी गर्ने है। जस्तो अब हामीले यहाँ म्यानेजमेन्ट पढेको छौँ भने यहाँ म्यानेजमेन्ट क्लिक गर्ने। त्यस पछाडि पर्सेन्टेज अर जिपिए भने चाहिँ पर्सेन्टेज हो कि जिपिए यहाँ लगाउने आफ्नो डकुमेन्टमा हेरेर। त्यस पछाडि यहाँ डिभिजन ग्रेड भनेको छ, डिभिजन हो कि ग्रेड हो त्यो लगाउने। त्यस पछाडि मेजर सब्जेक्ट तपाईँहरूले के पढ्नु भएको छ मेजर सब्जेक्टमा त्यही लगाउने है। त्यस पछाडि डिस्क्रिप्सन भने चाहिँ हजुरहरूले के कति पढ्नु भएको छ यहाँ मजाले यहाँ टाइप गरेर लगाउने है। त्यसै एजुकेसन टाइप भने चाहिँ तपाईँहरूले गभर्मेन्ट पढ्नुभएको कि नन गभर्मेन्ट त्यो लगाउनु होला। अनि पास डेट भनेको चाहिँ यो पास डेट चाहिँ हजुरहरूको ट्रान्सक्रिप्ट क्यारेक्टरमा चाहिँ हुन्छ, एडीमा लाउनुहुन्छ कि पिएसमा लाउनुहुन्छ यहाँनिर यसरी यहाँ क्लिक गरेर यसरी लाउन सक्नुहुन्छ है। त्यस पछाडि आयो शैक्षिक योग्यताको प्रमाणपत्र पिडिएफ फर्मेटमा 400 केबी भन्दा 400 केबीसम्मको चाहिँ अपलोड गर्नुहोस् भनेको छ। यहाँनिर चाहिँ हजुरहरूले यो ब्राउज देखाएको छ नि, यहाँ ब्राउजमा क्लिक गरेर यहाँ लाउने। त्यस पछाडि 400 केबी भन्दा कमी, जस्तो तपाईँहरूले अब पिडिएफ बनाउनु पनि सजिलो त सजिलै छ, अहिले त पिडिएफ पनि हुन्छ नर्मल्ली। यदि त्यही आउँदैन भने चाहिँ हजुरहरूले के गर्ने भन्दाखेरि युट्युबमा भिडियो हेर्नुहोला, जति 100 केबीसम्मको बनाउन सिकाइएको हुन्छ, मजाले सिक्नु होला र त्यही अनुसारले अपलोड गर्नु होला, एकदम सजिलो छ। र त्यस पछाडि चाहिँ यहाँ के गर्ने भन्दा एकचोटि चेक गर्ने, अनि मजाले चेक गर्ने, सबै सही छ भनिसकेपछि चाहिँ यहाँ सेभ गर्ने, यसरी सेभ गर्ने अनि सेभ गरेर हेर्ने है। उता गएर यो चाहिँ हामीले लगाएको छैन र यस्तो रेड रेड देखाएको छ। त्यस पछाडि सेभ गर्ने। अब त्यस पछाडि रह्यो ट्रेनिङ। ट्रेनिङ छ भने लाउनु होला, छैन भने छोडिदिनु। यो प्रोफेसनल काउन्सिल भनेको छ, यो चाहिँ तपाईँहरूको अब लाइसेन्स छ भने चाहिँ यो लगाउनु होला। यो चाहिँ प्राय प्राविधिकतर्फ चाहिँ यो रहेको हुन्छ, यो हजुरहरूले लाउनु होला। जस्तो अब कुन इन्स्टिट्युसनमा लाउनु भएको, पढ्नु भएको छ, कुन लिनुभएको छ, अनि टाइप, दर्ता नम्बर, इस्यु डेट, यसरी यहाँ सबै हुन्छ। यहाँ एड गर्ने, त्यस पछाडि यहाँ लगाउने, यसरी नवीकरण डेट भएको सहित हेरेर लाउनु पर्ने हुन्छ, नत्र फर्म रिजेक्ट हुन्छ। अप्राविधिकलाई परेन। अथवा यहाँ एक्सपिरियन्स छ, एक्सपिरियन्स छ भने लाउनु होला, छैन भने छोडिदिनु। त्यस पछाडि यहाँ प्रिभ्यूमा गएर हेर्ने। यो प्रिभ्यूमा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा यहाँ हजुरहरूले जति पनि personal, extra, contact, documents, education, training, professional council, एक्सपिरियन्समा भर्नु भएको छ, यहाँ सबै प्रिभ्यूमा देखाउँछ। यहाँ यदि केही मिस्टेक भएको रहेछ भने चाहिँ हजुरहरूले यो अगाडि पर्सनल एक्स्ट्रामा क्लिक गरेर हजुरहरूले मिलाउन सक्नुहुन्छ, सच्याउन सक्नुहुन्छ है। त्यस पछाडि अनि एकचोटि नै मिलाइसकेपछि फेरि मिलाउनु मिल्दैन, त्यही भएर चाहिँ हजुरहरूले नआत्तिकन भर्नलाई प्रिभ्यू चेक गर्दै गर्दा पनि हुन्छ। त्यस पछाडि अब हामीले के गर्ने, फर्म त अब भ्याकेन्सी एप्लाई गर्नु पर्यो, हामीले यो पर्सनल डिटेल भऱ्यौँ होइन। अब यो तिनवटामा क्लिक गर्ने, त्यस पछाडि यहाँ भ्याकेन्सीमा जाने है। यसरी भ्याकेन्सीमा जाने जस्तो तपाईँहरूले अब कहाँबाट भर्नुहुन्छ, कुन कार्यालयबाट, धनकुटा, महोत्तरी, यसरी यहाँ देखाएको छ। जस्तो अब हामीले यहाँनिर यहाँ धनकुटामा भर्यौँ भने चाहिँ यसरी यहाँ भ्यू अल डिटेलमा क्लिक गर्नुपर्छ। त्यसरी यहाँ यस्तो देखाउँछ। यहाँ देखाइसकेपछि हजुरहरूले अब कुनमा भर्ने, खुल्लामा पनि अप्सन देखाएको छ। जस्तो तपाईँहरूले अब कानुन पढ्नु भएको छ भने न्यायमा भर्न पाउनुभयो, प्रशासनमा मात्रै अब जस्तो अब न सबै सब्जेक्ट पढेको छ भने चाहिँ उहाँहरूले प्रशासनमा पाउनुहुन्छ। र त्यो लेखामा चाहिँ अब हजुरहरूले म्यानेजमेन्ट, जनप्रशासन विज्ञापनमा भनेअनुसार चाहिँ हजुरहरूले लेखामा भर्न पाउनुहुन्छ, नत्र पाउनुहुन्न। यसरी अब हजुरहरू महिला हुनुहुन्छ भने कुनमा भर्नुहुन्छ, यसरी यहाँ क्लिक गर्दै जाने, यसरी यहाँ क्लिक गर्दै क्लिक गर्दै गर्दै यसरी जाने है। त्यस पछाडि यहाँ भनेको छ हजुरहरूले अब do you have minimum qualification भनेको छ। जस्तो तपाईँहरूले अब यो त नायब सुब्बाको छैन, हजुरहरूले नायब सुब्बाकोमा चाहिँ ब्याचलरको डकुमेन्ट लाउनु भएको छ भने चाहिँ I have more than minimum qualification लाउने, यदि प्लस टूको मात्रै छ भने यस्तो गर्ने यो माथिको मात्रै। त्यस पछाडि what is the faculty of your minimum qualification भन्छ, हजुरहरूले कुन सब्जेक्ट पढ्नु भएको छ यहाँनिर यसरी चुज गरेर लाउनु होला, यहाँ देखाइएको हुन्छ। त्यस पछाडि major subject of minimum qualification, तपाईँहरूको मेजर सब्जेक्ट कुन हो त्यो लगाउनु होला। अनि एक्जाम सेन्टर लोकेसन भनेको छ यहाँनिर लगाउनु होला। जस्तो धनकुटाको चाहिँ अब धनकुटा अफिस धनकुटा, ओखलढुङ के अरे खोटाङ अफिस दिक्तेल, इलाम अफिस इलाम भन्ने तिन ठाउँ देखाइएको छ। हजुरहरूले कुन ठिक हुन्छ यसरी लगाउनु होला। यहाँ देखाइएको हुन्छ सबै, अब नेपालभरि नै यहाँ देखाइएको हुन्छ कुन कुन अप्सनमा लाउने भनेर है। त्यस पछाडि अब माथिको यहाँ सबै देखा हुन्छ हजुरहरूले के के भन्यो भने I accept the terms and condition of PSC भनेर चाहिँ यहाँ भनेको छ। त्यस पछाडि हजुरहरूले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ एप्लाई गरिसकेपछि चाहिँ हजुरहरूलाई सबै ठिक छ छैन भने चाहिँ ठिक छ भन्छ। ठिक भनिसकेपछि चाहिँ अब हजुरहरूले के गर्ने भन्दा हामी अब ब्याक टु लिस्ट, यो त हामीले अब यहाँ इक्जाम्पल मात्रै देखाएको, सो हामी अब ब्याक टु लिस्ट हुन्छौँ यसरी। यहाँ भइसकेपछि फेरि यो तिनवटामा देखाउने, यहाँनिर गइसकेपछि यो my application भन्नेमा क्लिक गर्ने यसरी। यहाँ माई एप्लिकेसनमा गइसकेपछि हजुरहरूले यो अल एप्लिकेसनमा जाने, यहाँनिर भनेको छ डाउनलोड सर्टिफिकेसन, भ्यू रिजल्ट भने चाहिँ एप्रुभ एप्लिकेसन, हजुरहरूले फर्म भर्नुभएको एप्रुभ भएको छ छैन भने यहाँ देखाएको छ। हजुरहरूले चाहिँ अब पे गर्नुपर्छ नि त, पे गर्नलाई चाहिँ हजुरहरूले यहाँ अल एप्लिकेसनमा क्लिक गर्ने है। अल एप्लिकेसनमा क्लिक गरिसकेपछि यहाँनिर देखाइएको हुन्छ हजुरहरूले पे गर्ने। पेमा यहाँ देखाउनु चाहिँ अब यो त भरेको छैन, त्यही भएर यहाँ भर्न नि हजुरहरूलाई अप्ठ्यारो भइरहेछ।
त्यसरी यहाँ पेमा पे क्लिक गर्ने, पे देखाइएको हुन्छ। हजुरहरू अनलाइन तिर्ने कि अफलाइन तिर्ने? अफलाइन तिर्ने हो भने चाहिँ अफलाइन क्लिक गर्ने, ब्याङ्क छनौट गर्ने, अनि ब्याङ्क छनौट गरेर त्यहाँ भाउचर जेनेरेट गरेर त्यो भाउचर लिएर चाहिँ ब्याङ्कमा गएर तिर्न सक्नुहुन्छ। यदि अब अनलाइन तिर्ने हो भने चाहिँ कनेक्ट आइपिएसबाट तिर्ने हो कि त्यहाँ देखाएको वालेटहरूबाट तिर्ने हो, यहीँ यही वेबसाइटबाट चाहिँ हजुरहरूले पेमेन्ट गर्नुपर्ने हुन्छ। जस्तो अब ई सेवा आइएमई देखाएको छ नि, त्यो चाहिँ खल्ती देखाएको छ, सो त्यो चाहिँ उता एप्सबाट गर्नु हुँदैन। यहीँ हजुरहरूले यहाँ पे देखाएको हुन्छ, अनलाइन देखा के अरे क्लिक गरेर त्यस पछाडि तपाईँहरूले यहीँबाट छनौट गरेर यहीँ भित्रबाट पेमेन्ट गर्नुपर्ने हुन्छ है, नत्र फर्म रिजेक्ट हुन सक्छ। अब भिडियो त अन्तिमसम्म हेर्नुभयो होला तपाईँहरू सबैजनाले। भिडियो अन्तिमसम्म हेर्नुभयो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला। र फर्म भर्दाखेरि हजुरहरूले केही मिस्टेक भयो अथवा केही समस्या प्रब्लम भयो भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्टको रिप्लाई चाहिँ तुरुन्तै आउनेछ। Thanks for watching.